नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिनसँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्ट मित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। अर्ना बियरले टी20 विश्वकप छनौटमा एक रनको 1000 नगद दिने। हराइरहेका विपिन जोशीको सकुशल फिर्तीको कामना गर्छु, राष्ट्रसङ्घका महासचिव गुटेरेसको भनाई। प्रधानमन्त्री प्रचण्ड र राष्ट्रसङ्घका महासचिव गुटेरेस बीच भेटवार्ता। गुटेरेसको सम्बोधन सुन्न सांसदले औपचारिक पोसाक लगाएर जानुपर्ने। सम्पत्ति शुद्धिकरण र टीआरसी विधेयक पास गरेर सांसद अधिवेशन अन्त्य गर्ने सरकारको तयारी। दशैंपछिको पहिलो कारोबारका दिन नेप्सेमा दोहोरो अङ्कको गिरावट, 200 कम्पनीको सेयर मूल्य घट्यो। लागु औषध सेवनपछि मोबाइलको विषयमा विवाद हुँदा साथीको हत्या। पोखरामा नगर बस दुर्घटना, 11 जना घाइते, 3 को अवस्था गम्भीर। 2 महिनासम्म घटेको आयात तेस्रो महिनामा बढेर 4 खर्ब 7 अर्ब रुपियाँ पुग्यो। मुगु सामूहिक हत्या प्रकरण हत्याराको नजिकै पुगेको प्रहरीको दावी। नेपालगञ्ज महानगरपालिकामा निशुल्क एम्बुलेन्स सेवा। सुनको भाव अहिलेसम्मकै महँगो, तोलाको 1,17,000 रुपियाँ। र काँस्य जितेर फर्किने पलेसा। अब समाचार विस्तारमा। अर्ना बियरले टी20 विश्वकपको एसिया छनौटमा नेपाली खेलाडीका लागि नगद पुरस्कार घोषणा गरेको छ। अर्ना बियरले टी20 विश्वकप छनौटमा नेपालका खेलाडीले बनाउने प्रत्येक रनको 1000, चौकाको थप 10,000, छक्काको थप 20,000 रुपियाँ दिने घोषणा गरेको हो। त्यस्तै बलिङतर्फ एउटा डट बल बराबर 1000, मेडन ओभरको 10,000 र हरेक विकेटमा 25,000 रुपियाँ दिने घोषणा गरेको हो। अर्ना बियरले गत भदौमा भएको एसिया कप क्रिकेटमा चौका, छक्का र विकेट लिने खेलाडीलाई पुरस्कार दिएको थियो। टी20 विश्वकपको एसिया छनौट सोमबारदेखि काठमाडौँमा सुरु हुँदैछ। नेपालले पहिलो खेल सोमबार बिहान 9 बजे त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सिंगापुर विरुद्ध खेल्नेछ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले इजरायलमा सम्पर्कविहीन भएका नेपाली नागरिक विपिन जोशीको सकुशल स्वदेश फिर्ताको कामना गरेका छन्। आइतबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेटपछि गुटेरेसले हमासको आक्रमणमा मृत्यु भएका नेपालीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै जोशीको लागि स्वदेश फिर्तीको कामना गरे। इजरायलले सैन्य कारवाही झनै बढाएर गाजामा मानवीय सहायतामा समेत कठिनाई भएको भन्दै उनले मानिसहरूको हत्या र घाइते बनाउने कार्य कुनै पनि हालतमा स्वीकार्य नहुने बताएका छन्। उनले भने मानिसहरूको हत्याको कुनै कारण हुन सक्दैन, सबै पक्षले अन्तर्राष्ट्रिय मानवीय कानुनको सम्मान गर्नुपर्ने भन्दै उनले युद्धरत पक्षलाई तत्काल शान्ति कायम गर्न र कब्जामा रहेकाहरूलाई छोड्न अपिल गरेका छन्। हाल गाजाको अवस्था धेरै निराशाजनक रहेको भन्दै उनले सबै पक्षले अन्तर्राष्ट्रिय मानवीय कानुनको सम्मान गर्नुपर्ने बताएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री र मन्त्रीपरिषद कार्यालयमा भएको भेटवार्तामा नेपालका तर्फबाट परराष्ट्र मन्त्री एनपी साउद, मुख्य सचिव वैकुण्ठ अर्याल, परराष्ट्र मन्त्रालयका अधिकारी र प्रधानमन्त्रीको सचिवालयका सदस्यहरू पनि सहभागी भएका थिए। महासचिव गुटेरेसले आइतबार नै उप प्रधानमन्त्री पूर्णबहादुर खड्का, परराष्ट्र मन्त्री एनपी साउदसँग पनि भेटवार्ता गरेका छन्। आइतबार राति नेपाल आएका गुटेरेसले आइतबार धेरै भेटघाटका कार्यक्रम रहेको छ। उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतसँग भेटवार्ता गर्नेछन्। त्यस्तै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संघीय संसदमा गर्ने सम्बोधनको सूचना प्रतिनिधि सभाको बैठकमा सुनाइएको छ। सभामुख देवराज घिमिरेले आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा महासचिव गुटेरेसको मंगलबार दिउँसो 4 बजे सम्बोधन गर्ने कार्यक्रम तय भएको जानकारी गराएको छन्। गुटेरेसले 4 दिन औपचारिक भ्रमणका लागि आइतबार राति नेपाल आएका छन्। गुटेरेसको सम्बोधन हुनुभन्दा 15 मिनट अगाडि सांसदहरूलाई उपस्थिति भइसक्न सभामुख देवराज घिमिरेले अनुरोध गरेका छन्। साथै उनले औपचारिक पोसाकमा आउन समेत भनेका छन्। उक्त दिन औपचारिक पोसाकमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु, सभामुख घिमिरेले सांसदहरूलाई भनेका छन्।
संसदमा विचाराधीन विधेयक र संसदको चालु अधिवेशन अन्त्यको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सभामुख देवराज घिमिरेसँग अनौपचारिक संवाद गरेका छन्। प्रधानमन्त्री प्रचण्डसँगको संवादपछि सभामुख घिमिरेले आइतबार बिहान सबै दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सचेतक निशा डाँगीका अनुसार आइतबार बिहानको भेटमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संघीय संसदमा गर्ने सम्बोधनको विषयमा पनि छलफल भएको छ। 4 दिन औपचारिक भ्रमणका लागि नेपाल आएका गुटेरेसले मंगलबार दिउँसो 4 बजे संघीय संसदलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेताहरूको अनुसार गुटेरेसको सम्बोधनपछि केही बैठक राख्ने र संसदमा विचाराधीन सम्पत्ति शुद्धिकरण विधेयक र टीआरसी विधेयक पास गरेर संसद अधिवेशन अन्त्य गर्ने सरकारको चाहना छ। प्रधानमन्त्रीले सरकारको प्राथमिकता सभामुख समक्ष राख्नु भएको छ। राजनैतिक दलहरूका बीचमा सहमति भए दुवै विधेयक पास भएपछि संसदको चालु अधिवेशन अन्त्य हुन्छ। सभामुखसँगको संवादपछि प्रधानमन्त्रीको ब्रिफिङ सुनेका एक नेताले भनेका छन्। माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे पनि सरकारले प्राथमिकतामा राख्दै आएका यी दुवै विधेयक अगाडि बढाउने सन्दर्भमा प्रधानमन्त्री प्रचण्डले दलहरूसँग निरन्तर संवाद गरिरहेको बताएका छन्। दशैंपछिको पहिलो कारोबार दिन सेयर बजारमा दोस्रो अङ्कको गिरावट भएको छ। आइतबार नेप्से परिसूची 28.18 अङ्कले घटेर 1875.65 बिन्दुमा बन्द भएको छ। जम्मा 74 करोड 29 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बैंकिङ उपसूचक 17, विकास बैंक 55, फाइनेन्स 23, होटल तथा पर्यटन 128, जलविद्युत 29, जीवन बिमा 197, उत्पादन 58, माइक्रो फाइनेन्स 34, निर्जीवन बिमा 192, अन्य 13 र व्यापार उपसूचक 74 अङ्क घटे। 27 कम्पनीको सेयर मूल्य बढ्दा 200 वटा कम्पनीको घट्यो। 7वटा कम्पनीको सेयर मूल्य स्थिर रह्यो। अप्पर सोलु हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै करिब 9% बढ्यो। त्यस्तै सीआईबीसी लघुविद्युतको मूल्य 6.6, घोलेब्दी हाइड्रो पावरको 5.7, बीपीडब्लू लघुविद्युतको 5.6% मूल्य बढेको छ। जनकपुरको धानखेतमा मृत भेटिएका युवकको हत्या लागु औषध सेवन र मोबाइलको सामान्य विवादको कारण भएको खुलेको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिका 24 सोनापाड बस्ने 24 वर्षीय रूपेश महराको साथीबाटै हत्या भएको खुलेको प्रहरीको दावी छ। प्रहरीले हत्या अभियोगमा जनकपुर धामका सोनापाडा बस्ने वर्ष 20का पवन साहनी र हरिचन मण्डललाई पक्राउ गरी सार्वजनिक पनि गरेको छ। दुवैजनामाथि कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान गरिएको एसपी खड्काले बताएका छन्। गत बिहिबार बिहान जनकपुर धाम उपमहानगरपालिका 23 बेला स्थित धानखेतमा रूपेशको शव फेला परेको थियो। तिनैजनाले सँगै बसेर लागु औषध सेवन गरेको र त्यसपछि मोबाइलको विषयमा भएको सामान्य विवादका कारण बाँसको भाटा प्रहार गरी रूपेशको हत्या गरेको धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काले बताएका छन्। बाँसको भाटा प्रहार गरेर घाइते अवस्थामा छोडेर गएपछि रूपेशको मृत्यु भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको उनले बताएका छन्। प्रहरीका अनुसार उनीहरूले बुधबार टेम्पोमा जटाही हुँदै भारतको पारी बजारमा गई लागु औषध नाइट्राभेट ट्याब्लेट किनेर सेवन गरेका थिए। पोखरामा नगर बस दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। पोखरा महानगरपालिका 17 छोरेपाटनबाट पोखरा 22 पुम्दी पुम्दी जाँदै गरेको नगर बस घैया खेतमा दुर्घटना भएको हो। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। बसमा 30 जना यात्रु थिए। घाइतेहरूको पोखराका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। गए ख 8585 नम्बरको बस घुम्तीमा ब्रेक नलाग्दा ब्याक भएर दुर्घटना भएको प्रहरीले बताएको छ। पोखरा यातायात प्रणालीको बस शान्ति स्तूपा हुँदै महादेव मन्दिरसम्म जाँदै थियो। बस सडकबाट तल खसेको छ। चालु आर्थिक वर्षको 2 महिनासम्म घटेको आयात तेस्रो महिना अर्थात् असोजमा बढेको छ। बजारमा देखिएको आर्थिक मन्दीको असरले गर्दा साउनमा 1.5% र भदौमा 5%ले घटेको आयात व्यापार असोजमा भने बढेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। विभागका अनुसार साउनदेखि असोजसम्म 4 खर्ब 7 अर्ब 75 करोड रुपियाँको वस्तु विदेशबाट नेपाल आयात भएको छ। अघिल्लो आर्थिक वर्षको 3 महिनामा 4 खर्ब रुपियाँको वस्तु आयात भएकोमा अहिले 1.69%ले बढेको विभागले जनाएको छ। असोजमा मात्र नेपालले 1 अर्ब 48 अर्ब रुपियाँको वस्तु आयात गरेको छ। चाडपर्वमा खपत हुने सामान र बर्खा सकिएकाले विकास निर्माणका सामग्रीको आयात बढ्दा समग्रमा आयात बढेको विभागको तथ्याङ्कले देखाएको छ। आयात बढे पनि निर्यात भने घटेको छ। 3 महिनामा नेपालले 40 अर्ब 87 करोड रुपियाँको वस्तु निर्यात गरेको छ। तर अघिल्लो आर्थिक वर्षको 3 महिनामा नेपालले 41 अर्ब 42 करोड रुपियाँको वस्तु निर्यात गरेको थियो। नेपालको निर्यात व्यापार 2.26%ले घटेको छ। साउनदेखि असोजसम्म 3 महिनामा समग्रमा नेपालको वैदेशिक व्यापार 1.31%ले बढेर 4 खर्ब 48 अर्ब 63 करोड रुपियाँ पुगेको छ। मन्द गाउँमा 3 सन्तानसहित आमाको हत्या प्रकरणमा प्रहरीको अनुसन्धान हत्यारा नजिक पुगेको दावी गरेको छ। कुकुरसहित अनुसन्धानमा परिचालित प्रहरी अहिले घटना भएको स्थान छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँ वरपर अनुसन्धानमा तल्लीन छ। प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाका अनुसार अहिले प्रहरीले महत्त्वपूर्ण प्रमाण फेला पारिसकेको भए पनि अझै अनुसन्धान भने जारी राखेको हो। हामीले महत्त्वपूर्ण प्रमाण भेटाएका छौँ। हामी अहिले शङ्का लागेकालाई सोधपुछ गर्नेदेखि नियन्त्रणमा लिनेसम्मका काममा लागेको छौँ। अनुसन्धानको नजरमा परेकाको घटनासँग संलग्न रहेको सत्य तथ्य र प्रमाणित प्रमाण जुटेपछि नियन्त्रणमा लिए हामी तपाईहरूलाई जानकारी दिन्छौँ। अहिले सबै कोणबाट अनुसन्धान गरिरहेका छौँ। यति भनौँ, हामी हत्यारा नजिक नजिक पुगेका छौँ, प्रहरी नायब उपरीक्षक थापा भन्नुहुन्छ। उहाँका अनुसार हत्या गरिएका 4 जनाको शव जिल्ला अस्पताल मुगुमा राखिएको छ। सम्भवतः आइतबार 4 जनाको शव परीक्षण हुने जनाइएको छ। गएको शुक्रबार मन्द गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका 11 वर्षीय छोरा मनोज, 8 वर्षीय छोरा रहर र 8 वर्षीय छोरी अप्सराको शव घरभित्र फेला परेको थियो। उनीहरूको धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको थियो। मृतक श्रीदेवी छोराछोरी सहित यही कार्तिक 7 गते नै दशैंको टीका थाप्न त्यही वडामा रहेको माइती गाउँ कोटिल्ला जानुभएको थियो। माइतीबाट टीका जमरा लगाइसकेपछि उहाँ 8 गते बेलुका नै घर फर्किनु भएको थियो। त्यही राति सामूहिक हत्या गरिएको हुन सक्ने प्रहरीले बताएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले नगरवासीको लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको छ। नगरको स्वास्थ्य प्रवर्धन सेवालाई प्राथमिकता दिएर स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गरेको उपमहानगरपालिकाले बिरामीका लागि निशुल्क एम्बुलेन्स सेवाको व्यवस्था गरेको हो। उपमहानगरपालिकाले गएको साउन 1 गतेदेखि सञ्चालन गरेको 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा प्रभावकारी भएको नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा संयोजक रामबहादुर चन्दले बताउनुभयो। उपमहानगरपालिका भित्रका गरिब, असहाय, प्रसुति सेवा लिने महिला, अपाङ्गता भएका ज्येष्ठ नागरिक र आकस्मिक सेवाका बिरामीलाई घरबाट अस्पतालसम्म पुर्याउन निशुल्क सञ्चालन गरिएको एम्बुलेन्स सेवा मातृ शिशु मृत्युदर घटाउन प्रभावकारी भएको उहाँको भनाइ छ। उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले बिरामीको अस्पतालसम्म सरल र सहज पहुँचका लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिएको बताउनुभयो। अस्पतालसम्म पुग्न बिरामीले कुनै कठिनाई भोग्न नपरोस् भन्ने उद्देश्य हो। स्थानीय सरकार नागरिकको सुख दुःखमा सँगसँगै हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो, उहाँले भन्नुभयो। 24 घण्टा उपमहानगरपालिकाको कार्यालयभित्र एम्बुलेन्स स्ट्यान्ड बाई रहन्छ। हामीले प्रदान गरेको मोबाइल नम्बरमा सम्पर्क गरेपछि बिरामीलाई समयमै अस्पताल पुर्याउने व्यवस्था गरेका छौँ। सर्ने भन्दा नसर्ने रोगको समस्या धेरै भएकाले उपमहानगरपालिकाले स्वास्थ्य प्रवर्धनात्मक कार्यक्रमलाई प्राथमिकता दिएको स्वास्थ्य शाखा प्रमुख चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार महानगरपालिकाले नगरका 23 वडालाई लक्षित गरेर वडा नम्बर 4 मा पहिलो पटक एकजना एमबीबीएस चिकित्सक र ल्याब टेक्निसियन सहित स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गरिएको छ। सुनको भाव अहिलेसम्मकै महँगो भएको छ। आज नेपाली बजारमा सुन अहिलेसम्मकै महँगो प्रति तोला 1,17,000 रुपियाँमा कारोबार भएको छ। गएको शुक्रबार तोलाको 1,16,000 रुपियाँ कारोबार भएको सुनको भाव आज तोलामा 1,000 रुपियाँ बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको भाव तोलामा 25 रुपियाँले बढेर 1,415 रुपियाँ पुगेको छ। तेक्वान्दो खेलाडी पलेसा गन्धर्वले एसियाली खेलकुदमा पदक जित्न सफल भएकी छिन्। पलेसा दुईवटा विश्व पारा तेक्वान्दो च्याम्पियनसिप र दुईवटा एसियन पारा तेक्वान्दो च्याम्पियनसिपमा प्रतिस्पर्धा गरिसकेकी अनुभवी खेलाडी हुन्। 2 महिना पछाडि नेपाल आउन पाउँदा खुसी लागेको छ। मेरो लक्ष्य त गोल्ड नै थियो, त्यसको लागि मैले धेरै मेहनत गरेको थिएँ। यो पालि एकदमै गाह्रो पनि भएको थियो, किनभने म एक्लै थिएँ। 2 महिनादेखि एक्लै नै ट्रेनिङ गर्दै थिएँ, कोही गुरुहरू पनि थिए। एक्लै भएपछि विश्वास थियो मैले जित्नै पर्छ भन्ने। मेरो तर्फबाट मैले आफ्नो राम्रो नै दिएको थिएँ, त्यही कारण मैले मेडल हासिल गर्न सफल भएँ। यो मेडल म माथि विश्वास गर्ने र साथ दिने सबैलाई समर्पित गर्न चाहन्छु। सरकारले खेलाडीलाई आर्थिक सहयोग गर्नुपर्छ। यो खेलाडीहरू अहिले पनि ओझेलमा नै छ। यस्तो प्रकारको खेलहरू सबैले खेल्न सक्छन्। सरकारले यसलाई ध्यान दिने हो भने सबैजना खेलतर्फ आकर्षित हुन सक्छन्। म 13 वर्षदेखि यो खेलमा आबद्ध भएको हो। मलाई यो खेल छोड्न मन छैन। मैले सानैदेखि पढाइ र खेललाई सन्तुलनमा राख्दै आएको हो। म केही पनि छोड्ने सोचमा छैन, उनले भने।
हवस् त यिनै खबरसँगै आजलाई खबर दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
मेरो निमन्त्रणामा संयुक्त राष्ट्रसङ्घका महासचिवको 4 दिने नेपाल भ्रमण आजदेखि औपचारिक रूपमा अगाडि बढेको छ र भर्खरै परराष्ट्र मन्त्रालयमा, रक्षा मन्त्रालयमा रक्षा मन्त्री र परराष्ट्र मन्त्रीसँग कुरा गरेपछि प्रधानमन्त्रीमा को लेभलमा अहिले भर्खरै बडो सौहार्दपूर्ण वातावरणमा द्विपक्षीय हितका र अहिलेका राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका विषयमा विश्वासका साथ हामीले छलफल गऱ्यौँ। मुख्य रूपमा हाम्रो क्लाइमेट चेन्ज, मौसम परिवर्तनसँग सम्बन्धित विषयमा हामीले गम्भीर रूपले चर्चा गऱ्यौँ र नेपालमा त्यसको जो परिणाम चाहिँ नकारात्मक परिणाम छ त्यसलाई कम गर्नको लागि अन्तर्राष्ट्रिय समुदाय, मुख्यतः संयुक्त राष्ट्रसङ्घको महासचिवको हैसियतले उहाँले खेलेको भूमिकाको हामीले उच्च प्रशंसा गऱ्यौँ र आउने दिनमा अझ ठुलो सहयोगको अपेक्षा हामीले गऱ्यौँ। त्यसै गरी नेपालको शान्ति प्रक्रिया, यो ट्रान्जिसनल जस्टिस अन्तर्गत जो अन्तिम चरणमा छ, त्यसलाई टुङ्गोमा पुर्याउन पनि अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्रसङ्घको महासचिवको हैसियतले उहाँको महत्त्वपूर्ण भूमिका हुने कुरा पनि हामीले गऱ्यौँ। त्यसै गरी नेपालको आर्थिक विकास र समृद्धिको बारेमा अनि हामी एलडिसीबाट ग्रेजुएट हुँदैछौँ हामी 26मा, त्यो प्रक्रियालाई सहज बनाउन र एसडिजी यो चाहिँ मा 2030 सम्म हामी जो चाहिँ लक्ष्य राखेका छौँ त्यसको स्मुथ ट्रान्जिसनको लागि पनि हाम्रो बिचमा असाध्य सकारात्मक छलफल भयो। मैले निकै खुसी पनि व्यक्त गरेँ, सन्तुष्टि पनि कि महासचिव, संयुक्त राष्ट्रसङ्घको महासचिवलाई नेपालको राजनीतिक उतार चढावबारे पनि सबै कुरा थाहा छ पहिले नै, नेपालको शान्ति प्रक्रियाको बारेमा, नेपालको मौसम परिवर्तन क्लाइमेट चेन्जको असरको बारेमा पनि उहाँलाई सबै कुरा थाहा छ। धेरै भन्नै नपर्ने गरी उहाँले नै नेपालको हितमा र अनि नेपालले शान्ति सेनाको रूपमा विश्व शान्तिको निम्ति खेलेको भूमिका नेपाली सेना, नेपालको पुलिसले उहाँले मुक्त कण्ठले प्रशंसा गर्नुभयो। हामीले पनि त्यसमा त्यो हामीले गरेको योगदान अनुसार फिल्डमा पनि र हेडक्वार्टरमा पनि त्यसको उचित सम्मान होस् भन्ने कुरा पनि हामीले राख्यौँ र निकै नै सौहार्दपूर्ण र विश्वासको वातावरणमा हाम्रा कुरा भए र आउने दिनमा यो भ्रमणपछि राष्ट्रसङ्घ र नेपालको बिचमा र अन्तर्राष्ट्रिय समुदायसँग हाम्रो सम्बन्धलाई सहजीकरण गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास हामीले व्यक्त गरेका छौँ।